ल, सबैलाई मेरो तर्फबाट नमस्कार। उपस्थित हुनुभएकोमा उहाँले एउटा सुनाइमा त अब स्वास्थ्य सम्बन्धी र जडीबुटीको सम्बन्धी कोही प्रशिक्षण या लेक्चर छ भन्ने कुरो हामीले जानकारी पाएर आएको। हामी पनि, म पनि टोल संयोजकै नै हुँ। म पनि तपाईँ जस्तै रिटायरमेन्ट इन्डियन आर्मीको है, इन्डियन आर्मीको रिटायरमेन्ट, केही गाउँमा बसेर केही समाजसेवा गर्न सकिन्छ कि भन्ने त्यो तर्फमा म अहिले यथावत अहिले गाउँमै छु। उहाँहरूले जति पनि भन्ने कुराहरू भनिसक्नुभयो, जस्तै यो पहिला पहिला नि लेक्चरहरू धेरै भयो होइन, खाद्य सम्बन्धी भयो, खाद्यको पनि यसमै टच छ हाम्रो, जस्तै हाम्रो राज सरले नि भन्नुभयो खानपिनकै बारेमा, हामी बिमारी भएकै खानपिनकै बारेमा। पहिलाको जस्तो तपाईँको अर्ग्यानिक खाना छैन होइन, अहिले जति पनि तपाईँको सप्लाईवाला खाना खाइन्छ। अहिले सबै युवा युवतीहरू सबै देश विदेश, बुढापाकाहरू मात्रै छ, खेतबारी बाँझो छ होइन, अर्ग्यानिक त पाउने कुरै छैन। चाहने र इच्छा गरेर गर्ने भनेपछि आफ्नै घरमा खाना पुग्छ कि परिवारहरूलाई। तर त्यस्तो अहिले जमाना अलिकति अलि एडभान्स भएको हो कि त्यो होइन, जस्तै सरहरूले पनि भन्नुभयो अहिलेको जेनेरेसन अलिकति आयो त भन्छ नयाँ, तर आएको त राम्रो, अलिकति अझै अलि धेरै बब्लिङ भएर अहिले अगाडि बढ्दैछ कि, त्यसो भएर नै हो। अब तपाईँ हामीले देखेको छ हाम्रै बाबाहरू, हाम्रो हजुरबुबाहरू होइन, 100 वर्ष बाँचेको, 98 वर्षकोले उहाँ आरन अझै पनि घन हान्दैछन् होइन। त्यसो हुँदाखेरि खानपिनमा हामीले अलिकति केयर गर्नु पऱ्यो। भान्सा भनेपछि त अब सबैलाई थाहा छ, भान्सा भनेपछि त अब घरमा यो घरिनाले पकाउँछ, घरको हाम्रो फ्यामिली वाइफहरूले जो काम गरेर खाना पकाउँछ उनीहरूले हो, त्यो हो हाम्रो किचन हो भान्सा। त्यो भान्सालाई सुधार्नुपर्छ भन्ने कुरो कि त्यो भन्नाले त्यो सिँगार पोटार मात्रै गरेर भएन के, त्यो भान्सालाई खाने कुरामा हामीले अलिकति सरसल्लाह हुनु पऱ्यो, घरको सरसल्लाह हुनु पऱ्यो होइन। आज यो खाम त कसरी खाम, के चिज खाम, के चिजमा के चिज बनाउँदाखेरि ठिक होला, जस्तै भन्नुभयो नि के हौस्याउने भन्ने जस्तै के त्यो ए पायो भने धेरै खाने, नपायो भने त्यस्तो होइन। जस्तो अहिले भर्खर मैले भात खाएर गएँ, अब कहीँ गयो भने ल खाम भन्यो साथीहरूसँग, ल खाम त नि भनिन्छ, उता गयो भने खाम त, खास त त्यो त हाम्रो यो खासै हाम्रो यो शरीरले मागेको होइन के, तर त्यो सुरै सुरुमा खाइएछ के, त्यो कुरो हामीले सोचेको छैनौँ है। त्यसो हुँदाखेरि अब सबभन्दा स्वास्थ्यलाई राम्रो राख्नु पऱ्यो। टोल सिम खास यो हर टोलको एकजना टोल संयोजक विथ 4जना साथमा आउने भन्ने कुरो थियो होइन। मैले त त्यसरी नै खबर गरेर ल्याएर आएँ होइन। अरू टोलको त तकरिबन मैले साथीहरू देखेको पनि छैन। खास यस्तो कार्यक्रम हुन्छ भने उपस्थित हुन जरुरी छ। या त तपाईँहरूले पद नलिनुहोस् होइन, समाजको सेवा गर्छु भनेर एउटा समाजमा नियुक्त गरिगएको छ, सिलेक्सन गरेर त्यहाँ तपाईँको टोल संयोजक राख्छ, तपाईँको कोही पनि कारणवश के हुन्छ त्यसमा उपस्थित हुन्न भने त्यो टोल संयोजक नभए हुन्छ मेरो तर्फबाट। तपाईँले सुख मान्नुहोस् दुःख मान्नुहोस्। जस्तै अब हामीले पो लम टोलमा यो खबरहरू आउँछ, राम्रो आउला नराम्रो आउला, हामीले गएर उहाँ फ्ल्यास गरिन्छ, भनिन्छ है यसो उसो। अर्को टोललाई त थाहै छैन, त्यो टोलकै मान्छेले भन्छ हाम्रो टोल संयोजक कस्तो हो, गल्ती त फेरि आउँछ वारलाई, वारले हामीलाई इन्फर्मेसनै गरेन होइन। अचानक हामीले 9 बजे यो मेसेज पाएको हिजो राति, मैले हिजो राति नै ल भनेर मैले सबैलाई एकै यो यस्तो यस्तो कार्यक्रममा मैले एकजनालाई मात्रै ल्याउन के, सबैले ल्याउनु त भएन, डिटेल भयो, डिटेल दिएको हुन्छ यतिजना यतिजना भनेर ट्याक्क मैले आज 4जना ल्याएँ, अर्को कार्यक्रममा फेरि 4जना हो। त्यसरी टोल संयोजकले नै समेटेर ल्याउनुपर्छ होइन। सबैको चित्त बुझोस् र सबैले बुझोस् क्या यहाँ आएर के रहेछ त नि आज। मैले गएर एउटालाई भने एउटाले अर्कोलाई भन्ने, त्यस्तो त्यस्तो गरेर नत्र त कोही टोलमा त थाहै भएन नि त यो कार्यक्रम। अब यहाँ औपचारिक त हुँदै भएन होइन, कतिले त थाहै छैन भन्दैछ। यो कुरोहरूलाई थाहा पनि हुनुपर्छ र आउनु पनि पर्छ। हाम्रो यो 1 नम्बर वार्डमा तकरिबन 700-800 कुरियाको स्ट्यान्डमा छ होइन। त्यसो हुँदाखेरि मेन कुरा टोल संयोजक आउन जरुरी छ र टोल संयोजकलाई बोलाउन पनि जरुरी छ वार्डले, मैले भन्छु। होइन भनेपछि त अब सानोतिनो कुरामा त अब यो यहाँ जो आएछ त्यसले सुनेर मात्रै भन्न, टोलमा सुन्नु पऱ्यो नि, यो इन्फर्मेसन हामीले अगाडि दिनु पऱ्यो, उहाँको फोटोसहरू उहाँको एउटा स्किमहरू हामीले भन्न पऱ्यो। चाहिएछ भनेपछि तपाईँले यो सही कुरो गरेको हो उहाँहरूले। हामीले 4000को एक महिनामा लिन्छौँ, लिन त जसरी लिन्छौँ नि हामीले, या भाटभाटिनीमा गएर लियौँ, या हामीले अनलाइनै मगाऊँ, या हामीले यहीँ भएको खुद्रा पसलहरूमै लियौँ, खाने त सबैले त्यही हो नि। तर यो चिजमा अलिकति केमिकलहरू छ, यस्तो छ उस्तो छ भनेर अब स्वास्थ्य सम्बन्धी त उहाँहरूले जानकारी दिनुभयो र हजुरहरूलाई नि इच्छा र चाहना छ भने त्यो चिजहरू तपाईँहरूले डिमान्ड गर्न पायो के। अब दियो नि यहाँ नम्बरहरू छ होइन, यसमा तपाईँको जोइन हुन्छ। अहिले त अब कम्प्युटर जमाना छ, बाबाआमाले नजाने नि छोराछोरीहरू एकदमै एक्सपिरियन्स छ अहिले नेट चलाउन होइन। अहिले सुविधा पनि छ, यो अब हर घरमा नेट छ, वाइफाई छ होइन।
त्यसो हुँदाखेरि तपाईँहरूले एक आपसमा सेयर गरेर त्यो हुनसक्छ भनेपछि तपाईँहरूले डिमान्ड पनि गर्नुहोस्। तपाईँहरूले भन्नुभयो भने बेनिफिट पनि कति हुन्छ, तपाईँले भन्न खोजेको सर 4 महिनासम्म तपाईँले हामीले रेगुलर 5-6 हजारको सामान लिइराख्नु पऱ्यो, लिइरहेर 4 महिनापछि आउने हो कि एक महिना मात्रै 4000 लिएर 4 महिनापछि हामीलाई 4000 फिर्ता आउने हो? यसमा पनि कोही कन्फ्युज हुनुभयो होला क्या, होइन? म अलिकति भयो कि जस्तो लाग्यो क्या। रेगुलरली मैले एक महिनामा मलाई 4000को सामान चाहिएको छ भने त्यो 4000 सामान यो महिनामा लिएँ, अर्को महिनामा नि मैले लिन पऱ्यो 4000को सामान, र चारै महिनासम्म लिएर 4000 आउने हो कि मैले एक महिना मात्रै त्यहाँ लिएर फेरि 4 महिनापछि पनि म आउने हो? हो, त्यो कुरा नै हजुरले उहाँ अहिले भनिदिनुहुन्छ होइन। यो कुरो मैले भन्न पुगेँ तपाईँहरूलाई पनि थाहा भएको हो कि नभएको, मलाई अलिकति डाउट लाएर भनेको है यो कुरा है। र यो जो सप्लिमेन्ट यो जो दबाई छ नि, यो तपाईँको मिक्स छ होइन, डब्बामा एउटै डब्बामा त्यो क्वालिटीहरू त्यसको नामहरू अलग अलग देखाउनुखेरि त 4-5 किसिमको छ होइन। त्यो सबै यो त्यो डब्बा लिनुपर्ने हो कि अलग अलग त्यो दबाईको अलग अलग डब्बा आउँछ कि कुरो के होइन? तपाईँले त देख्नुभयो नि त, क्वालिटी त धेरै देख्नुभयो नि त, 4-5 किसिमको देख्नुभयो कलर कलरको। अब यस्तो मिक्स रिमिक्स भएर आउने त्यो हामीले युज गर्ने हो कि या त फेरि कलर कलरको आउने हो? अनि त्यसको दर रेट पनि कति छ लिँदाखेरि के अहिले भर्खरै लिन पनि सक्छन् इच्छा हुने मान्छेले त होइन। त्यसले अब फाइदा र बेफाइदा त तपाईँहरूलाई भन्नै परेन, सबै कुरो उहाँले जानकारी गरिदिनु भयो होइन। अब अरू त के छ र तपाईँहरूलाई पनि कोही सबभन्दा भन्नुभयो भने अब लेडिजहरूमा यो दबाईको काम धेरै लेडिजहरूमा होइन, कति हाम्रो गाउँघरमा धेरै छन् कि मिन्सको टाइममा होइन ब्लोडिङ भइराख्ने होइन, सुत्केरीको भइसक्यो भने ब्लोडिङहरू भइराख्ने होइन, खुन धेरै बगिराख्ने, त्यस्तोको लागि झन् अझै राम्रो छ भन्ने कुरो तपाईँहरूले पनि महिलाहरूले गएर पनि अरूलाई नि यसो भनिदिँदा होइन, सायद अब आफ्नो आफ्नो टोलको टोल संयोजकले नि यसो कार्यक्रम राखेर यस्तो यस्तो स्किम आएको थियो है भन्दा त्यो अझै जाति हुन्छ है। त्यसो हुँदाखेरि अब तपाईँहरूलाई अब कतिको यो कुरा राम्रो लाग्यो, कतिको राम्रो लागेन होइन, तपाईँहरूले जिज्ञासा अहिले भन्नु सक्नुहुन्छ कि ठ्याक्क उठेर ल मलाई बोल्नु पऱ्यो भनेर दुई शब्द तपाईँहरूले बोलिदिँदा उहाँले तपाईँको एन्सर क्वेसनको एन्सर दिनुहुन्छ होइन। त्यही त हो नि कुरो त, यहाँ आएर त हामीले त यही बुझियो यस्तो यस्तो स्किम आएको, त्यो तपाईँको जबरजस्ती पनि छैन, फेरि उहाँले कोही प्रेस गरेको पनि छैन, फलानाले लिनै पर्छ, आफ्नो दिलबाट आफूले सोचेर के यो दबाईले के हामीले राम्रो गर्छ त या गर्छ कि गर्दैन भन्ने आफैले सोचेर लिने कुरो हो। यो तपाईँहरूलाई एउटा एडभर्टाइज जस्तो यहाँ आएर तपाईँलाई सबै कुरो भनिदिएको छ उहाँले, त्यो एकदमै राम्रो कुरा हो होइन। अरू कुरा तपाईँहरूसँग कोही दुई चार कुरा शब्द भन्नु छ भने होइन, उहाँहरूसँग सोधपुछ गर्नु छ भने, यसो यो कोही बिमारी छ भने यो बिमारीको लागि यो दबाईले काम गर्छ कि गर्दैन होइन, त्यो पनि तपाईँहरूले जवाब गरेर भन्न सक्नुहुन्छ। त्यसो भन्दै ल म यहीँ मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
लाइसेन्स।